5 सेन्टिमिटर सर्भिक्स डाइलेटेसन भएदेखिको समय हो। त्यो समयदेखि नै पेन चाहिँ एकदमै चाँडो चाँडो हुने अनि धेरै समयको लागि पहिला त अलिक थोरै थोरै अनि छोटो समयको लागि भए हुन्छ, त्यसपछि त बढ्दै जान्छ।
बढ्दै जाने।
अगाडि म नर्मलै गर्ने भनिराख्नु भएको आमाहरू पनि त्यसपछि आत्तिन थाल्नुहुन्छ, म त अब सक्दिनँ, मलाई अपरेसन गराइदिनु भनेर कतिजना आत्तिराख्नु भएको हुन्छ। त्यो बेलामा चाहिँ उहाँहरूलाई हामीले यसरी हौसला दिन्छौँ कि तपाईँले अहिलेसम्म एकदम राम्रो गरिराख्नु भएको छ, तपाईँले सक्नुहुन्छ, हामीलाई विश्वास छ, हजुर सक्नुहुन्छ, कस्तो राम्रो भइरहेछ, कति चाँडो यति भएपछि त्यो सुन्दा पनि उहाँहरूलाई चाहिँ एक किसिमले पछि भन्नुहुन्छ, खुसी लाग्ने रहेछ उहाँहरूले तपाईँले त्यो भन्नुभएको कुराले गर्दा।
पोजिटिभ रिइन्फोर्समेन्ट है त। हो हो।
जस्तो सुरुमा अब जम्मा अब कसैले जम्मा 4 घर खुलेको हो भनिदियो, कसैले जम्मा 5 घर खुलेको हो भन्यो भने चाहिँ त्यसले गर्दा उहाँहरूलाई बल्ल यति भएछ भन्ने टाइपको एउटा त्यो माइन्डमा नेगेटिभ उयो आइसक्छ।
ओहो भन्ने हुन्छ, आइसक्छ एकदम।
त्यसले गर्दाखेरि पनि लेबरलाई प्रोग्रेस गर्न झन् डिले गराइरहेको हुन्छ। अनि तर ओहो तपाईँको त 5 घर भइसकेछ, अब त धेरै समय लाग्दैन, झन् चाँडो चाँडो हुँदै जान्छ नि, पहिलाभन्दा झन् चाँडो चाँडो हुँदै जान्छ, नआत्तिनुहोस्, तपाईँले सक्नुहुन्छ, राम्रो भइरहेछ भनिदियो भने उहाँहरूलाई अलिकति आँट आउने रहेछ। अनि त्यो पेनमा त उहाँहरूले हजुर पेनको बेला त भन्न सक्नुहुन्न, पछि डेलिभरी पछाडि भन्नुहुन्छ तपाईँ Thank you sister, तपाईँले जुन त्यति बेला दिनुभएको हौसला थियो त्यसले गर्दा म सक्दिनँ, मैले त हार खाइसकेँ, अब म सक्दिनँ, अपरेसनै गरौँ भन्ने भएको थियो भन्नुहुन्छ।
एकदमै हो नि, कुनै शङ्कै छैन यसमा। हो। पछि रियलाइज हुन्छ उहाँहरूलाई।
अनि त्यसपछि तर नर्मलै भयो, ढुक्क भयो भन्नुहुन्छ। अनि।